संस्थाका चाहिँ प्रतिनिधि साथीहरू, वडा सचिवज्यूहरू, सामाजिक प्रविधिका साथीहरू लगायत अन्य र यस मेरो मसँगै काम गर्ने सम्पूर्ण सहकर्मी साथी लगायत पत्रकार बन्धुहरू सबैजनालाई म रतननगर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु यस कार्यक्रममा आउनुभएकोमा। दिनभरि काम गर्दा त्यति धेरै थके लाग्थेन, दिनभरि धेरै कुरा सुन्दाखेरि धेरै थके लाग्दो रहेछ। मलाई पनि अलिक थके महसुस भएको छ। धेरै कुरा त प्रकाशजीले, श्रीराम सरले, त्यस पछाडि गएर तेजेन्द्र सरले भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि मैले धेरै भनिराख्नुपर्ने कुरा त छैन, तैपनि केही दुई चारवटा कुराहरू छुटेका छन्। हामी सबैले बुझ्नुपर्ने कुरो के हो भने यो कार्यक्रम आज सञ्चालन भइराख्दाखेरि अरू कोही विगत वर्षमा भइरहेको भन्दा अलिकति फरक पनि छ। त मलाई थाहा छ यहाँनिर चाहिँ हिट्स मिडियाको साथीहरू आउनु भएको छ, महेशजीहरू आउनु भएको छ। महेशजीहरू आउँदा त्यसको केही डेफिनेटली केही अर्थ चाहिँ राख्छ। हामीले त्यत्तिकै चाहिँ बोलाएको होइन, त्यत्तिकै आउनु भएको होइन। हामीले भर्खरै देउसी खेलेर आयौँ, हामी त्यसै आएको होइन, बलिराजाले पठाएर आएको भन्थ्यौँ नि, त्यस्तै त्यस्तै नै हो। हामीलाई यो के हो भने साँचो जब सार्वजनिक सुनाइ भइरहेको छ, त्यो सार्वजनिक सुनाइमा हामीले हाम्रा चाहिँ कार्यक्रमहरूको के के भयो विवरण दिने, तपाईँहरूले जवाब दिने मात्रै होइन, साँच्चीकै जनताले पनि त के भएका छन् भन्ने विषयमा चाहिँ एउटा इभ्यालुएसन मूल्याङ्कन गर्नु जरुरी थियो। हामीलाई जनताले के भन्छन् भन्ने विषयमा हामीले पनि जान्नु जरुरी थियो, तपाईँहरूले पनि जान्नु जरुरी थियो। किनभने तपाईँहरू भनेको त रतनगरको 70,000 जनाको चाहिँ प्रतिनिधि हो र तपाईँहरूले भनेका कुराहरू मात्रै ठिक नहुन नि सक्छ। ल है त सेवाग्राहीले के छन् भनेर चाहिँ एक प्रकारको सर्वेक्षण हामीले गर्ने भने त हामीले सबै राम्रो राम्रो देखाइदिन्छौँ, तर हामीले होइन, हामीभन्दा बाहिरको संस्थाले गर्नुपर्छ भनेर मन्त्रालयले यो ट्रान्सपेरेन्सीको चाहिँ कार्यविधि बनाएको कारणले हामीभन्दा बाहिरको संस्था र स्पेसली चाहिँ सञ्चार माध्यममा काम गर्ने सबैले विश्वास गर्ने संस्थाको रूपमा उहाँहरूले चाहिँ काम गर्नुभएको मलाई लाग्छ। उहाँले यो काम गरिराख्दाखेरि आफ्नो प्रोफेसनल इथिक्स मेन्टेन गर्नुभएको छ। नगरपालिकालाई सायद अलिकति राम्रो चाहिँ बढाइचढाइ पनि गर्नुभएको छैन होला चाहिँ त्यो जति तथ्याङ्कले दिएको छ, अथवा नगरपालिकालाई घटाउने काम पनि गर्नुभएको जस्तो लाग्दैन। र चाहिँ तपाईँहरूलाई त्यो जानकारीको लागि, किनभने आज उहाँले यो प्रेजेन्टेसन प्रस्तुत गरिराख्दा मैले हिजो मात्रै पनि तपाईँको प्रस्तुतिमा हामीलाई के गरेको छ भनेर चाहिँ मैले सोधिनँ। मैले फर्स्ट टाइम नै यहाँ आएर चाहिँ यो प्रेजेन्टेसन हेरेको र चाहिँ जनताले के भनेका रहेछन् भनेको मैले पनि फर्स्ट टाइम हेरेको हो। र कतिपय कुराहरूमा चाहिँ चित्त बुझाएको छैन त भन्न त पाउँदै पाउँदिनँ मैले, किनभने जनताले बोलेको कुरो, जनताले भनेको कुरो। जस्तो हिजो मात्र अमेरिकामा राष्ट्रपतिको चुनाव भयो, चुनाव भएको भोलिपल्ट अर्को पार्टीले चाहिँ हुँदैन, तिमी मेरो राष्ट्रपति होइनौ भनेर भनेको अवस्थाहरू त छन्। त त्यो कतिपय ठाउँमा मान्छेलाई त्यस्तो हुँदो रहेछ कि लगभग लगभग म हार्दै हार्दिनँ, म नै जित्छु अथवा मेरै मान्छे राष्ट्रपति हुन्छ भन्ने जस्तो चाहिँ मान्छेलाई चाहिँ एक प्रकारको अन्धविश्वास भइरहेको अवस्थामा ठ्याक्क चुनाव हार्दाखेरि भएको पीडाले गर्दाखेरि चाहिँ त्यो चाहिँ कन्सिक्वेन्स आएको हो। र मलाई पनि कतिपय कुरामा चाहिँ लगभग लगभग उहाँले भनेको कुराहरूमा धेरै कुरामा ठिकै ठिकै भन्ने कुरो छ। के चाहिँ लाग्थ्यो भने हामी धेरैभन्दा चाहिँ राम्रो छौँ, धेरै ठिकै मात्रै पनि ठिकै भन्दैन राम्रो छौँ भन्ने लाग्थ्यो, तर त्यो चित्रले चाहिँ त्यो देखाइदिएको छ, त्यो हामीले स्वीकार गर्नुपर्छ। त्यसको मतलब हामीले आफूलाई राम्रो मानिराखेका छौँ, तर चाहिँ केही न केही जनताको नजरमा कमी कमजोरी रहेछ भनेर त्यो विषयमा हामी त्यसलाई चाहिँ सुधार गर्न चाहन्छौँ, सुधार गर्न सक्छौँ र सुधार गर्नुपर्छ पनि। र केही कुरामा चाहिँ के छ भने दुई तिनवटा कुरामा के आयो भने अलिकति संवेदनशील कुरा पनि आएको छ। हो, हामीलाई थाहा छ 100मा 100% कसैले गर्न पनि सक्दैन, हुँदैन। तर केही आर्थिक मामिलाको कुरोमा हामीले हाम्रो साथीले यहाँ बसेर उभिएर चाहिँ भनिसक्नु भएको छ, त्यसलाई दोहोऱ्याउनु पर्दैन। कुनै पनि साथीले यस यहाँ सेवा प्रवाह गर्ने क्रममा कसैले दुई चार पैसा खाएको थाहा पाउनु भएको छ नि भन्नुहोस् भनेर भनिसकेका छौँ। त्यसमा हामीले चाहिँ क्लिन चिट पाइसकेका छौँ, तर त्यहाँ त आएन नि। त्यहाँ त अब त्यसमा के अब उहाँहरूको मिस्टेक छ कि के छ त्यो मैले भन्न सक्दिनँ। एउटा चाहिँ के छ भने यो स्ट्याटिस्टिक्सको चाहिँ प्रोफेसनल इथिक्स के हुन्छ भने उहाँले त गएर चाहिँ डाटा सङ्कलन गर्नुभएको हो। त्यहाँ तिनजना साथीहरूले चाहिँ नगरपालिकाका साथीहरूले पैसा माग्यो भनेर चाहिँ भन्नुभएको छ। अब मैले चाहिँ के भन्न मिल्दैन, त्यो व्यक्ति को हो भनेर मैले चाहिँ सोध्न चाहिँ मिल्दैन। तर म हजुरहरूलाई चाहिँ के स्पेसली पत्रकार साथीहरू लगायत अरू कसैलाई पनि के भन्छु भने, के रिक्वेस्ट गर्छु भने यो डाटाले केही सङ्केत गरेको छ, हाम्रा साथीहरू कुनै न कुनैले चाहिँ दुई चार पैसा मागेका रहेछन् भन्ने कुरो देखाएको छ। त्यसलाई कसरी फाइन्ड आउट गर्ने भन्ने विषयमा पत्रकार साथीहरूलाई पनि अन्य साथीहरूलाई पनि सहयोग गर्नको लागि चाहिँ म हार्दिक अनुरोध गर्छु। किनभने हामी कसैको चाहना पनि के होइन भने जनताबाट 2 रुपियाँ खाएर चाहिँ जनतालाई सेवा प्रवाह गर्न अप्ठ्यारो पार्ने मेरो विचारमा कुनै पनि कर्मचारी साथीहरू त्यस्तो चाहना छैन। हो, हिजोको चाहिँ कुनै कर्मचारी साथीले गरेका हुन्। आज पनि तपाईँको चाहिँ नेपालका विशेष समूहका केही कर्मचारीहरूले अभूत सम्पत्ति कमाएका छन्, त्यसको नाममा सम्पूर्ण ब्युरोक्रेसी बेइज्जती भएको छ, सम्पूर्ण कर्मचारी नै चाहिँ करप्टेड हुन्छन् भन्ने चाहिँ एउटा मानसिकतामा चाहिँ सबैको छ। तपाईँलाई थाहा छ नेताहरू पनि सबै भ्रष्ट भनेर भन्छन् जनताले, तर होइन नि, 5% नेताहरू मात्रै चाहिँ भ्रष्ट भएको कारणले गर्दाखेरि अहिले सम्पूर्ण नेताहरूलाई त आरोप छ। कर्मचारीको सन्दर्भमा पनि त्यही हो र हामी त्यो 5%मा पर्न चाहँदैनौँ। हामी सकेसम्म क्लिन चिट हुन खोज्छौँ। त्यसको लागि चाहिँ पत्रकार साथीहरू जो तपाईँहरूले सर्वे गरेर आउनुभयो, तपाईँहरूले पनि सहयोग गर्नुहोला। त्यो 3% पर्सेन्ट कहाँबाट आएको हो र त्यसलाई करेक्सन गर्न हामी कहाँबाट के गर्न सक्छौँ, तपाईँहरूले सहयोग गर्नुहोला। राजनीतिक दलका साथीहरूले सहयोग गर्नुहोला, अन्य साथीहरूले पनि सहयोग गर्नुहोला। अब धेरै कुरा भयो, तपाईँहरूले पनि आफ्नो दुःख गुनासोहरू गर्नुभयो। हिजो मात्रै यस्तै कार्यक्रम थियो, यस्तो कार्यक्रम, यही कार्यक्रममा मैले भनेको थिएँ। आज हामीले जे गरिरहेछौँ, तपाईँहरूले हामीलाई जे भनिराख्नु भएको छ, तपाईँहरूको कुरा हामीले जे सुनिरहेका छौँ नि, त्यो नै के हो भने यो लोकतन्त्रको सौन्दर्य हो। सायद यसरी बोल्न नपाएको भए, तपाईँहरूले यसरी हामीलाई भन्न नपाएको भए, यसरी करेक्सन गर्न चाहिँ बाटो नदेखाएको भए लोकतन्त्रको कुनै मूल्य हुन्थेन। किनभने हिजो राणा शासनकालमा त कुनै कर्मचारीले अथवा कुनै चाहिँ पदाधिकारीले गरेको कामको बारेमा हामीले यसरी प्रश्न उठाउन पाएका थिएनौँ नि। आज पाएका छौँ, त्यसको अधिकतम प्रयोग गरिरहेका छौँ। थाहा छ आजको आजै सबै कुरो राम्रो हुनेवाला छैन, किनभने हामीले त्यो 60 साल 65 साल पछाडि मात्रै यत्रो प्राक्टिस गरेका हो नि। तर अबको 20 वर्ष पछाडि साँच्चीकै पारदर्शीको कुरामा हामी मात्रै होइन, सम्पूर्ण नेपाल, सम्पूर्ण देश, सम्पूर्ण संस्थाहरू नै चाहिँ यसमा चाहिँ राम्रो हुनेछन्। तर त्यति हुँदाहुँदै पनि के छ भने तपाईँहरूले चाहिँ दुःख गुनासो गर्नुभयो, हाम्रो काम के हो भने सुन्ने मात्रै होइन, त्यसलाई सकेसम्म चाहिँ समाधान गर्ने प्रयास गर्ने हो। कतिपय कुरामा लाग्छ नि, मैले पनि बिहान 6 बजीदेखि चाहिँ बेलुकी राति 10 बजीसम्म तपाईँहरूको फोनको रेस्पोन्स गर्छु। आवश्यक परेको बेलामा चाहिँ हामी चाहिँ बिहान चाहिँ 6 बजीदेखि चाहिँ राति 10 बजीसम्म काम गरिराखेका हुन्छौँ। अर्गनाइजेसनको लागि त हामीले आफ्नो ठाउँबाट त कन्ट्रिब्युसन गरिराखेका त छौँ नि। हामीले टेम्पू फोरको जागिर भनेर 10देखि 4 बजीसम्म मात्रै जिम्मेवारी हुने, त्यस पछाडि तपाईँले फोन गर्दा पनि वास्ता नगर्ने होइन, यस पछाडि मेरो ड्युटी होइन भन्ने लेभलको त चाहिँ साँघुरो घेराबाट हामी पनि गरेका छैनौँ। कतिपय साथीहरूले त चाहिँ तपाईँको चाहिँ धेरै मिहिनेत पनि गर्नुभएको छ। उहाँहरूले भनिसक्नुभयो 20 वर्ष भइसकेछ। अब 20 वर्ष हुँदाखेरि त चाहिँ मान्छेको एउटा ठुलो जीवन हो नि। 20 वर्ष त पनि काम गर्न सक्ने लायक, 20 वर्षदेखि 40 वर्षको बिचको उमेर त पनि एकदमै गर्ने जीवनमा तपाईँहरूलाई चाहिँ यत्रो कन्ट्रिब्युसन गरिराख्दाखेरि फेरि तपाईँहरूले नि कतिपय अवस्थामा नकारात्मक ढङ्गले भनिदिँदाखेरि दुःख लाग्नु स्वाभाविकै हो। तर त्यसमा चाहिँ केही छैन। अहिले म के चाहिँ कुरामा चाहिँ खुसी छु भने हजुरहरूले हाम्रा साथीहरूलाई हामीलाई गरिरहेको क्वेसन पनि एकदम ठिक छ। केही हदसम्म त्यसलाई सकारात्मक ढङ्गले लान सकिन्छ भने अरू दिनमा चाहिँ सकारात्मक ढङ्गले लैजाउँ त्यो अनुरोध गर्दछु। र हाम्रो साथीहरूले देखाएको चाहिँ जुन रेस्पोन्स गर्नुभयो नि, हामीले त्यति लामो कन्ट्रिब्युसन गरेको छौँ, त्यसलाई पनि त thanks भनिदिनु न त। अप्ठ्यारो हामीले गरेको गल्तीलाई चाहिँ औँलो ठडाउनुहोस्, त्यसलाई चाहिँ कुनै निश्चित कानुनी प्रक्रियामा लगेर चाहिँ टुङ्ग्याउनुहोस्, होइन त दुःख त गरेका छौँ त, त्यसलाई त चाहिँ thanks त भनिदिनु पऱ्यो नि। तपाईँहरूले चाहिँ साँच्चै तपाईँहरूले यति दुःख गर्नुभएको छ र नगरपालिका यहाँसम्म आएको छ भनेर भनिदियो भने त हामी पनि त कृतज्ञ हुन्थ्यौँ होला नि त, जाने बेलामा खुसी भएर जान्थ्यौँ होला नि त। किनभने हामी केही पनि नगरेर सबै चाहिँ बदमासी मात्रै गरेर बसेको त होइन, केही त गरेका छौँ। त्यस कारणले चाहिँ सकारात्मक ढङ्गले सबैले सोच्नुपर्छ। मलाई चाहिँ तपाईँहरूले पनि सोच्नु भएको छ, सबै केही साथीहरूले चाहिँ अलिकति एग्रेसिभ पनि हुनुभएको छ, त्यो पनि जायज छ। तर त्यो एग्रेसिभनेस मात्रै सोल्युसन होइन। म हजुरलाई के छुट दिन सक्छु भने सबै साथीहरू एग्रेसिभ हुन पाइन्छ, तर सोल्युसन के होइन भन्दाखेरि एग्रेसिभनेसले मात्रै सोल्युसन होइन। अब अघि नै अब के अरे एकजना साथीले सोध्नु भएको छ, ढल फुटेको छ, साँच्चै नै हो, ढल फुटेपछि त नगरवासीलाई त समस्या पर्छ। अब ढल फुटेर चाहिँ मान्छे बिरामी भयो, बिरामी भएपछि त्यसको क्षतिपूर्ति नगरपालिकाले दिने कि नदिने भनेर चाहिँ भन्दाखेरि मैले अहिले त अहिलेसम्मको नेपालको चाहिँ कानुनी सिस्टमले त नेपालले चाहिँ दिन, हामीले दिन सक्दैनौँ, मैले दिन सक्दिनँ भन्नुपर्ने हुन्छ। तर त्यति हुँदा हुँदै मैले दिन सक्दिनँ भन्दा भन्दै यो मेरो जिम्मेवारी हो भनेर मैले पन्सिन त पाउँदिनँ। हो, ढल फुटेको छ, ढल चाहिँ सडकले चाहिँ सडक बनाउँदाखेरि चाहिँ फुटेको भए त सडकले चाहिँ बेहोर्नुपर्छ, त्यसको लागि कहाँ गएर के कोअर्डिनेसन गर्नुपर्छ हाम्रो दायित्व छ। होइन अर्कै तरिकाले फुटेको छ भने ढल हामीले मर्मत गर्नुपर्छ, त्यो छुटेको छ भने भोलि नै म त्यसलाई करेक्सन गराउनुतिर लाग्छु। म हाम्रो प्राविधिक शाखाको प्रकाशजी हुनुहुन्छ, यदि त्यो ढल फुटेको छ भने त्यसलाई व्यवस्थापन गर्नतिर लाग्नुपर्छ। तर चाहिँ अब यसैलाई चाहिँ त्यति ठुलो इस्युको रूपमा नलिउँ। अनि अर्को चाहिँ अब केही छुटेका प्रश्नहरूमध्ये सार्वजनिक जग्गा संरक्षणको विषयमा चाहिँ हाम्रो चाहिँ ज्ञानेन्द्रजीले सोध्नु भएको थियो, त्यसको विषयमा पनि म केही कुरा भन्छु। अनि त्यो हाम्रो विष्णु दाइले सोधेको कुरो त्यो एउटा एलजिसिटिभी कमिटीको चाहिँ अहिलेसम्म मिटिङ भएको छैन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो 2 नम्बर गएको छ। 2 नम्बर चाहिँ जाँदा जाँदा चाहिँ हामी हाम्रो चाहिँ अब 20 लाख रुपियाँ चाहिँ हाम्रो चाहिँ एमसिपिएमकोबाट चाहिँ थप अनुदान आउँदैन भन्नुभएको छ। एकदमै मैले चाहिँ हिजो पनि फोकस गरेर भन्न खोजेको कुरो के हो भने एक एउटा मैले सार्वजनिक भाषणमा पनि भनेको छु, तपाईँहरू जनता हो, तपाईँहरू राजनीतिक दलका नेता हो, तपाईँहरू जिम्मेवार मान्छे हुनुहुन्छ। हामीले चाहिँ 100 नम्बरमा जम्मा 75 नम्बर पाएका छौँ, त्यो 25 नम्बर त हामीले किन पाएनौँ त? तपाईँहरूले आएर बेला बेलामा भन्नुपर्छ, त्यो 25 नम्बर हामीले चाहिँ नपाइराख्दाखेरि हामी त अल्छी गऱ्यौँ, हामीले काम गरेनौँ, हामीले चाहिँ ढिला सुस्ती गऱ्यौँ, हामीले प्रज्ञा पुऱ्याउन सकेनौँ, हामीले जनतालाई दुःख दियौँ, त्यही भएर पनि 25 नम्बर गएको हो। त्यो 25 नम्बर कहाँ गएको हो भने तपाईँहरू सोध्नुहोस् कि किन आउनु भएन भनेर मैले चाहिँ एकचोटि राजनीतिक दललाई सोधेको थिएँ। साँच्चीकै दाइले उठाउनु भयो। एलजिसिटीको मिटिङ हामीले समयमा अर्गनाइज गर्न नसकेको कारणले गर्दाखेरि 2 नम्बर घटेको छ। 2 नम्बर घटिराख्दाखेरि चाहिँ उतापट्टि हाम्रो चाहिँ 10 लाख रुपियाँ अनुदानमा घट्छ। हामी जिम्मेवार होइन, हामीले गर्दा बिग्रेको होइन। वास्तवमा तपाईँहरूले यस्ता फिडब्याक दिनुहोस्, यस्ता कुरामा हामी सुधार्नुपर्छ र सुधार्न सक्नुपर्छ। हामीले चाहिँ सुधार गरेको ठाउँमा हामी कम्ती वर्षमा दुईचोटि मिटिङ गर्दाखेरि हाम्रो 10 लाख बढ्छ, हामी गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि यस्ता प्रकारका सुझावहरू म तपाईँहरूसँग एकदमै चाहिँ आशा गर्छु। र जहाँसँग सार्वजनिक जग्गा संरक्षणको कुरा छ, यो अहिलेको सार्वजनिक जग्गा संरक्षण र यो राजनीतिक दलका साथीहरूको चाहिँ हाम्रो यो चाहिँ फोरम बहिष्कार ठ्याक्कै जोडिएर आएको छ। हामीले सिसुवामा सार्वजनिक जग्गा चाहिँ संरक्षण गरेर एउटा चाहिँ स्मृति वाटिका बनाउने चाहिँ योजनामा लाग्यौँ। त्यसमा केही राजनीतिक दलहरूको, एउटै राजनीतिक दलको पनि दुई तिन ठाउँबाट विवाद आउन थाल्यो। त्यसपछि विभिन्न राजनीतिक दलहरूको चाहिँ अनि मैले के भने यस्ता प्रकारको सार्वजनिक जग्गा संरक्षण गर्ने अभियान, यो त एउटा अभियान हो, एकै दिन गरेर हुँदैन, सबैजनाले एक पक्षले मात्रै गरेर हुँदैन, सबै पक्षले गर्नुपर्छ, सबैजना राजनीतिक दलको साथीहरू आउनुपर्छ भनेर चाहिँ सल्लाह गरियो। त्यस पछाडि साउन 3 गते हामी एउटा मिटिङ बस्यौँ। साउन 3 गते मिटिङ बसेर हामीले चाहिँ के, मैले चाहिँ उहाँहरूलाई के अनुरोध गरेँ भने यो रक्तौल नगरपालिकाको सार्वजनिक संरक्षण गर्ने यो ठुलो अभियानमा, महाअभियानमा राजनीतिक दल छुट्टै र चाहिँ नगरपालिका छुट्टै गरेर गयो भने हामीले काहीँ पनि पुग्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ म हजुरहरूलाई अनुरोध गर्छु, त्यहाँ जग्गा संरक्षण गर्ने काममा कि त अलिकति विवाद पनि आएको थियो, विवाद छ अहिले गर्दै नगरौँ भन्नुहोस्, म त्यही गर्न तयार छु। होइन अहिले तारबार मात्रै चाहिँ गरेर जाउँ, तार चाहिँ पछि चाहिँ काम गरौँला भन्ने कुरो, पछि चाहिँ हामी जनप्रतिनिधि आइसकेपछि गर्छौँ भन्नुहुन्छ भने त्यो पनि निर्णय गर्नुहोस्, म त्यही अनुसार गर्छु। होइन त्यहाँ चाहिँ अलिकति जग्गा मिचेर चाहिँ घरै बनाइएको छ, त्यो घर भत्काएरै जानुपर्छ नगरपालिकाको मापदण्ड पुरा गरेर भन्नुहोस्, हामी भत्काएरै जाउँ। तर जे गरिन्छ तपाईँ राजनीतिक दलका साथीहरूको निर्णयबाट तपाईँहरूले जसरी जाउँ भन्नुहुन्छ त्यसरी नै जाने हो, सँगै जानुपर्छ भनेर मैले प्रस्ताव राखेँ। अनि त्यस पछाडि त्यसको चाहिँ आज चाहिँ हामी चाहिँ लगभग लगभग चाहिँ मङ्सिरको 3 गते, मङ्सिरको 1 गतेतिर छौँ, कार्तिकको 30 गतेतिर छौँ, साउन भदौ असोज कार्तिक लगभग 4 महिना कम्प्लिट भइसकेको छ। अहिलेसम्म उहाँहरूले चाहिँ त्यो सार्वजनिक जग्गा संरक्षण गर्ने हाम्रो अभियानमा चाहिँ साथ दिने कि नदिने भनेर चाहिँ निर्णय गर्नुभएको छैन। म उहाँहरूलाई भन्छु, सार्वजनिक जग्गा संरक्षण नगर्ने, तपाईँ चुप लाएर बस्नुहोस्, हामी जनप्रतिनिधि आएर, प्रतिनिधि आएर, मेयर चाहिँ मेयर आएर चाहिँ गर्छौँ, तपाईँ चुप लाएर बस्नुहोस् भन्नुहोस्, त्यो पनि भन्नुभएको छैन। होइन तपाईँहरू जानुहोस्, गो अहेड, हामी साथ दिन्छौँ भन्नुहोस्, त्यो पनि भन्नुभएको छैन। र सायद त्यहीको डिसिजन गर्न नसकेको कारणले गर्दाखेरि अहिलेसम्म उहाँहरू यहाँ प्रस्तुत हुन सक्नु भएको छैन। म आज पनि उहाँहरूलाई चाहिँ हम्बली रिक्वेस्ट गर्छु, एकदम अनुरोध गर्छु, तपाईँहरूले आफ्नो जिम्मेवारी नलिराख्दाखेरि हामी नगरपालिका साथीहरूलाई केही त असजिलो हुन्छ नै, भइरहेको पनि छ होला। तपाईँले हामीले नै तपाईँले खोज्नु भएको यो नगरपालिका कर्मचारीलाई असजिलो पार्नको लागि खोजिराख्नु भएको होला। म मान्छु हामीलाई केही असजिलो भएको छ, साथीहरूले क्वेसन उठाउनु भएको छ, किन राजनीति दल आएनन्, किन आएन भनेर भन्नुभएको छ, त्यसको जवाफ दिन अप्ठ्यारो भइरहेको छ। तर हामीलाई भन्दा धेरै अप्ठ्यारो जनतालाई परेको छ। त्यो कुरो चाहिँ बुझेर तपाईँहरूले चाहिँ सोच्नु होला भन्ने आशा गर्छु। र मैले भर्खरै अहिले एउटा के मानसिकता बनाएको छु भने यो उहाँहरूले बहिष्कार गर्ने क्रममा कुनै राजनीतिक दलको पार्टीको चाहिँ संस्थागत निर्णय छैन। जुन जुन दलका साथीहरू आउनुभएको छैन, कुनै राजनीतिक दलले नगरपालिकामा यो भएको कारणले हाम्रो पार्टी उपस्थित हुन नसक्ने भन्ने संस्थागत निर्णय छैन। यो उहाँहरूको व्यक्तिगत निर्णयले नआउनु भएको। यसभन्दा अगाडि अस्ति मात्रै हामीले एउटा ठुलो निर्णय गरेका छौँ। थाहा छैन म यो पब्लिक फेस गर्न किन सक्नुहुन्न र किन चाहनुहुन्न मलाई थाहा छैन। अस्ति मात्रै नगरपालिकामा स्थानीय विकास मन्त्रालयले 92 लाखको योजना चाहिँ पठायो। त्यो 92 लाखको योजना चाहिँ यो नगरपालिकामा एउटा नमुना सडक बनाउने, ताकि अन्य सडक बनाउँदाखेरि यसलाई एउटा मापदण्डको लागि प्रयोग, मापदण्डको रूपमा प्रयोग गरियोस् भनेर स्थानीय विकास मन्त्रालयले त्यो सडक कहाँ बनाउने भनेर हामीलाई चाहिँ छानेर पठाऊ, डिजाइन इस्टिमेट गरेर पठाऊ भनेको कारणले गर्दाखेरि मैले भने यस्तो प्रकारको गम्भीर विषयमा त राजनीतिक दल त सहभागी हुनुपर्छ, तैपनि बोलाउँ, यसमा आउनुहुन्छ कि आउनुहुन्न भनेर चाहिँ बोलाएको। त्यति बेला नेकपा एमालेको साथी बाहेक सबै राजनीतिक दलले प्रतिनिधित्व गर्नुभएको, यहाँ चाहिँ दिलबर दाईहरू हुनुहुन्छ, अरू सबै साथीहरू हुनुहुन्छ, सबै दल आउनु भएको छ। तर यो सार्वजनिक समीक्षामा चाहिँ किन आउन सक्नुहुन्न कि? एमालेको चाहिँ सायद प्रतिनिधिको विवाद छ के हो, नारायण दाई अब नआउने, अब त्यसपछि अर्को चाहिँ चुनाव भइसकेको कारणले गर्दाखेरि अर्को साथी नतोकिसकेको कारणले आउनु भएन होला। तर सार्वजनिक समीक्षामा किन नआउने? त्यो 4जना 7जना बस्ने मिटिङमा चाहिँ आएर चाहिँ त्यो योजना कहाँ गर्ने भनेर चाहिँ डिसिजन गर्न चाहिँ सहज हुने, त्यसमा नगरपालिका बहिष्कार नहुने। तर जब जनताले क्वेसन उठाउने ठाउँमा चाहिँ किन आउन सक्नु हुँदैन, त्यसको बारेमा म अब एकचोटि सबै जिल्ला स्तरको राजनीतिक दललाई चाहिँ तपाईँको प्रतिनिधि र नगरमा किन बहिष्कार गर्नु भनेर चिठी लेख्छु।
उहाँहरूले तपाईँ नगर कार्यकारीले गल्ती गरेर रहेछ, कार्यकारीले बोलाएर चाहिँ मिटिङै राखेन, कार्यकारीले कमजोरी गरेर कर्मचारीले यस्तो यस्तो गरेको कारणले नआएको रहेछ, you have to be corrected it भनेर उहाँले भन्नुभयो भने म पनि करेक्सनको बाटो जाउँला। तर चाहिँ अझै पनि राजनीतिक दलका साथीहरू कृपया बाटो नबिराऊ। तपाईँहरू र हामी सँगै हिँडेनौँ भने हामी कहीँ पनि पुग्दैनौँ, एक्लै गएर कहीँ पुग्दैनौँ। त्यस कारण सँगै हिँड्नुपर्छ। हामी सँगै हिँडिराख्दाखेरि हामीले जनताका धेरै मागहरू पुरा गर्न सक्छौँ, धेरै इच्छाहरू पुरा गर्न सक्छौँ, धेरै सपनाहरू पुरा गर्न सक्छौँ, धेरै परिकल्पना पूर्ण गर्न सक्छौँ र रत्ननगर नगरपालिकालाई रत्ननगर बनाउन सक्छौँ, एउटा उचाइमा बस्न सक्छौँ। र कुनै त्यस्तो व्यक्तिगत अथवा कुनै त्यस्तो समस्याले सार्वजनिक समीक्षा बहिष्कार गरेर त्यस पछाडि गएर जनताको चाहिँ भावना बहिष्कार गरेर हामी कहीँ पनि पुग्दैन। फेरि पनि तपाईँहरूले पनि कहीँ भेट्नुभयो भने अनुरोध गर्नुहोला। मैले पनि सार्वजनिकमा यही अनुरोध गरेँ। हस् त, धेरै धेरै सुझाव दिनुभयो, केही साथीहरूले चाहिँ पीडा पोख्नुभयो, हाम्रो कर्मचारी साथीहरूले पनि पीडा पोख्नुभयो। वास्तवमा यो पीडा पोख्ने थलो पनि हो, करेक्सन हुने थलो पनि हो। यसलाई एउटा मेलमिलापको थलो, एक चाहिँ के भन्छ गुनासोको चाहिँ व्यवस्थापन गर्ने थलो र चाहिँ समृद्ध बन्ने थलोको रूपमा चाहिँ प्रयोग गर्न पाएकोमा हामी खुसी छौँ। सबैजना साथीहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि फेरि पनि बोलाउँदा आउनुहोला। हस्त, नमस्कार, धन्यवाद।